तपाईँहरूले सुनिराख्नु भएको छ नि को सभ्य को असभ्य भन्ने कुरा हैन। हाम्रो अहिलेको प्रधानमन्त्रीजी, मैले त प्रतिनिधि सभामा नै भनेको थिएँ, यति झुट, बेइमानी, अनैतिकता, जालझेलको तरिका अपनाउनु भयो नि उहाँले। मैले बोलेको त तपाईँले के असभ्य भएर, उहाँले गर्न असभ्य नहुने, मैले असभ्य गर्नुभयो उहाँले भन्दाखेरि असभ्य हुने हुन्छ र? मैले भनेको थिएँ नि, अगाडिबाट मुसार्ने पछाडिबाट छुरा हान्ने काम चाहिँ केपी ओलीजीले, प्रधानमन्त्रीजीले गर्नुभयो भनेको यो असभ्य भाषा हो र? क्रमभङ्ग र उथलपुथल त जनताको लागि, राष्ट्रको लागि, अगाडि जानको लागि भनेको छु मैले। उहाँको जस्तो जालझेल र षड्यन्त्रको तरिका अपनाइएको छ र? हामी संविधान संशोधनको विरोधी होइन। हामी संविधान सभामा नै हाम्रा केही रिजर्भेसनहरू, हाम्रा नोट अफ डिसेन्ट हामीले राखेका थियौँ संविधान सभामा नै। त्यसकारण ती कुराहरूमा चाहिँ संविधान संशोधन हुनु उपयुक्त हुन्छ भन्ने ठान्छौँ। तर संविधान संशोधन नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट ल्याएका उपलब्धि उल्ट्याउने ढङ्गले हुन हुँदैन, प्रतिगामी किसिमले हुन हुँदैन, जनताले पाएका अधिकार खोज्ने ढङ्गले हुन हुँदैन भन्ने मात्रै कुरा हो। अगाडि जानको लागि, अझ चाहिँ जनतालाई अधिकार दिनको लागि संविधान संशोधनमा हाम्रो विरोध छैन। बङ्गलादेश दुई तिहाई बहुमत छ हाम्रो भनेर यो सरकारले जे मन लाग्छ त्यही गर्ने, जनताका विरुद्ध काम गर्ने नगरोस्। बङ्गलादेशमा नि दुई तिहाई थियो नि त, खै त्यही दुई तिहाईले काम गर्दो रहेछ त, यसरी भने हो मैले। त्यहाँ चाहिँ एकदम सतर्क हुन जरुरी छ। तपाईँहरू अहङ्कार नगर्नुहोस् र जनताका विरुद्ध नजानुहोस् भनेर खबरदारी पो गरे हो मैले। बङ्गलादेश बनाइदिन्छु भनेर मैले कहिले नि भनेको छैन। भएको छैन। एकदम प्रष्ट हुनुहोस्। अहिले सरकार बनाउने बारेमा माओवादी केन्द्र अहिले रुचि पनि छैन। हामी पार्टी बनाउनेमा केन्द्रित भएका छौँ। तपाईँहरूले देख्नुभयो, हामी देशैभरि प्रदेश प्रदेशमा गएर परामर्श बैठक गरेका छौँ। हामीले त नेपाली कङ्ग्रेस र एमालेलाई एक अर्थमा त धन्यवाद भनेका छौँ। उहाँहरूले हामीलाई पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभयो। मैले त भन्छु तपाईँहरू मिलिराख्नु, 84सम्म मिलिराख्नु भयो भने हामीलाई चाहिँ राम्रै हुन्छ।